सौगात मल्ल र गरिमा शर्माको नयाँ नेपाली फिल्म जन्ते बाख्रोको अफिसियल ट्रेलर युट्युबमा ड्रप भइसकेको छ र स्टारकास्टमा हेर्न सकिन्छ सौगात मल्ल, गरिमा शर्मा र I think for the first time Saugat Malla र गरिमा शर्माको कुनै पनि फिल्ममा हामीले जोडीमा देख्न पाइनेछ। र खासै यो फिल्मको मार्केटमा खासै हाइप पनि छैन, न त चर्चा छ। र जबदेखि यो फिल्मको नाम एनाउन्समेन्ट भएको थियो त्यो टाइमदेखि नै म एक्साइटेड छु यो फिल्मको लागि। र अब हेरौँ जन्ते फिल्मको अफिसियल ट्रेलर खासमा कस्तो बनेको छ त। विशेषमा चर्चा गर्नेछु जन्ते बाख्रो फिल्मको अफिसियल ट्रेलरको बारेमा। भिडियोको स्पोन्सर रहेको छ MSM video app. यदि तपाईँ आफ्नो घर बसी बसी आफ्नो फोनमा, टिभीमा, ल्यापटपमा, कम्प्युटरमा हरेक दिन नयाँ नेपाली चलचित्रहरू हेर्न चाहनुहुन्छ भने डाउनलोड गर्नुहोस् प्ले स्टोर, एप स्टोरबाट MSM video app. र अफिसियल ट्रेलरको बारेमा कुरा गर्नु परेमा जबदेखि यो फिल्मको नाम एनाउन्समेन्ट भएको थियो त्यो टाइमदेखि म सोच्दै थिएँ जन्ते बाख्रो फिल्म एउटा कमेडी जनराको फिल्म हुनेछ। र यसो अफिसियल ट्रेलर हेर्ने बेलामा त्यो कमेडीको भाइब्स पनि आइरहेको छ। तर एउटा कुरा, जतिको कमेडीको भाइब्स आउनुपर्ने त्यति कमेडी चाहिँ मलाई पर्सनली लागेन। र टु बी फ्रेङ्क भएर भन्नु परेमा अफिसियल ट्रेलर हेर्ने बेलामा मलाई कतै पनि कमेडी चाहिँ लागेन। र तपाईँलाई कमेडी लाग्यो कि लागेन तपाईँ कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। तर मलाई पर्सनली कमेडी चाहिँ लागेन। तर यसो हेर्दा कमेडी मुभी नै छ। तर के थाहा मुभी हेर्ने बेलामा कमेडी लाग्छ कि, किनभने सौगात मल्ल कमेडी पार्टमा पनि उहाँले राम्रो एक्टिङ गर्नुहुन्छ। र मलाई यति विश्वास छ सौगात मल्ल सरले अडियन्सलाई मजाले हँसाउनुहुन्छ र स्टोरी पनि एकदमै क्लियर छ। सौगात मल्लको धेरै एज पनि भइसकेको छ र सौगात मल्लको बिहे पनि भइरहेको छैन र तिनटा चारटा केटी हेर्दा पनि केटीलाई रिजेक्ट पनि गरिदिएको छ। तर लास्टमा सौगात मल्लले गरिमा शर्मा भेटाउँछ र मन पनि पर्छ। तर सौगात मल्ल र गरिमा शर्माको बिचमा धेरै समस्या आउँछ, जसले गर्दा बिहे पनि भइरहेको हुँदैन। र समस्याको बारेमा कुरा गर्नु परेमा गरिमा शर्माको आफ्नै बाउ समस्या छ, त्यसपछि रिजेक्ट भएको केटी पनि समस्या नै छ। भन्नाले फिल्मको मेन स्टोरी भनेको सौगात मल्ल र गरिमा शर्माको त्यो बिहेको वरिपरि नै घुम्नेछ र अब यो सँगै कमेडी पनि हुनेछ। अब गरिमा शर्मा र सौगात मल्लको बिहे हुन्छ कि हुँदैन या कोसँग हुन्छ त, यसको लागि त हामीले मुभी नै हेर्नुपर्ने हुन्छ। सो फ्रेन्ड्स, लास्टमा भन्नु परेमा जन्ते बाख्रो फिल्म यही वर्षको ज्येष्ठको 23 गते आउँदैछ। जन्ते बाख्रो फिल्मको अफिसियल ट्रेलर मलाई ठिकठाक लाग्यो, त्यति साह्रो मलाई बवाल चाहिँ लागेन, त्यति साह्रो मलाई बेकार पनि लागेन। तर म पर्सनली फिल्मको लागि पर्खिन्छु, फिल्म कस्तो निस्किन्छ त्यसपछि म कुराकानी गर्छु। र यो फिल्म यही वर्षको ज्येष्ठको 23 गते आउँदैछ। र तपाईँलाई कस्तो लाग्यो तपाईँ कमेन्ट बक्समा तपाईँ मलाई भन्न सक्नुहुन्छ। And thank you so much guys for watching till end. Jay Nepal.